नेपालबाट हुने अवैध आप्रवासन रोक्न भारतको गृह मन्त्रालयले नयाँ नियम जारी गरेको छ। नेपाल भारत खुला सीमाका कारण नेपाली र नेपालबाट भारतमा हुने अवैध आप्रवासनलाई नियन्त्रण गर्न भारतको केन्द्रीय गृह मन्त्रालयले अध्यागमन तथा विदेशी ऐन 2025 अन्तर्गत नयाँ नियमहरू जारी गरेको छ। टाइम्स अफ इन्डियाले लखनऊ डेटलाइनमा लेखेको समाचार अनुसार सेप्टेम्बर 1 देखि लागू भएका यी नियमहरूले ब्युरो अफ इमिग्रेसन बीओआईलाई शक्तिशाली बनाएको छ। यसले ठगीको प्रभावकारी अनुसन्धान गर्न, गैरकानूनी आप्रवासीहरूलाई निष्कासन गर्न राज्यका अधिकारीहरूसँग मिलेर काम गर्न र एक केन्द्रीय डेटाबेस कायम राख्न सक्ने समाचारमा उल्लेख छ। यी नयाँ नियमहरूले भारतको नेपालसँग सीमा जोडिएको उत्तर प्रदेश राज्यमा हुने आप्रवासनलाई नियन्त्रण गर्न मद्दत पुग्ने टाइम्स अफ इन्डियाले जनाएको छ। पीलीभीत, लखीमपुर खेरी, बहराइच, श्रावस्ती, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज गरी नेपालसँग सिमाना जोडिएका उत्तर प्रदेशका 7 जिल्लाहरूमा भइरहेको अप्रमाणित आप्रवासन रोक्ने बताइएको छ। समाचारमा नेपालबाट भारतको उत्तर प्रदेशमा काम, शिक्षा, स्वास्थ्य सेवा र व्यापारका लागि नेपाली गइरहेको दावी गरिएको छ। भारतीय अधिकारीहरूले सीमाका असुरक्षित क्षेत्रहरूलाई राष्ट्र विरोधी तत्व, गैरकानूनी आप्रवासी र विदेशी जासुसहरूले दुरुपयोग गर्न सक्ने चेतावनी पनि दिएको बताइएको छ। यसअघि एक नियामक निकाय मात्र रहेका बीओआईलाई अब कानूनी रूपमा परिभाषित अधिकार र थप जवाफदेही बनाइएको छ। नयाँ नियम अनुसार नेपाली सहित सबै विदेशी नागरिकले फारम अनिवार्य रूपमा भर्नुपर्ने र होटल, अस्पताल, नर्सिङ होम, विश्वविद्यालय र अन्य शैक्षिक संस्थाहरूले आफ्नो विदेशी पाहुना वा विद्यार्थीको विवरण बुझाउनु पर्ने समाचारमा उल्लेख छ। यसमा Overseas Student of India OCI विद्यार्थीले फारम बुझाउनु पर्नेछ। कम्तीमा एक वर्षका लागि इलेक्ट्रोनिक रूपमा भण्डार गरिने यो डाटाले सिमाना क्षेत्रमा हुने आवत जावतलाई निगरानी गर्न मद्दत गर्ने बताइएको छ। कडा कागजात र निगरानीले अनधिकृत प्रवेशलाई नियन्त्रण गर्न र विदेशी नागरिकले भारतमा कानूनी र पारदर्शी रूपमा बसोबास गर्ने सुरक्षित गर्न मद्दत गर्नेछ, एक अधिकारीले टाइम्स अफ इन्डियासँग भनेका छन्। यो कदम नेपाल जस्ता छिमेकी देशहरूसँग मैत्री सम्बन्ध कायम राख्दै राष्ट्रिय सुरक्षाको रक्षा गर्ने व्यापक रणनीतिको एक भागको रूपमा हेरिएको छ। यद्यपि भारतीय रक्षा बलमा सेवा गरेका र भारतमा बसोबास गर्दै आएका नेपाली नागरिकलाई यो नयाँ नियमले कसरी असर गर्छ भन्ने स्पष्ट नभएको बताइएको छ। अहिले हामी केवल होटल, भाडाको कोठा, शैक्षिक संस्था वा अस्पतालमा बसिरहेका विदेशी नागरिकहरूमा मात्र ध्यान केन्द्रित गरिरहेका छौँ, ती अधिकारीले भने। पूर्व सैनिकहरूका बारेमा स्पष्टता पछि आउनेछ, उनीहरू खतरा होइनन्। 2 सेप्टेम्बरदेखि लागू गरिएको नयाँ इमिग्रेसन कानूनबाट नेपाल र भुटानका नागरिकलाई पूर्ण रूपले छुट दिएको छ। साथै पाकिस्तान, बंगलादेश र अफगानिस्तानका हिन्दू, बौद्ध, जैन र सिख समुदायका अल्पसंख्यकलाई पनि छुट दिएको छ। यस्तै भारतीय नागरिकले नेपाल वा भुटानतर्फको भूमि वा हवाई मार्ग प्रयोग गरेर भारत पस्दा पासपोर्ट भिजा नचाहिने, नेपाल र भुटानका नागरिकले आफ्नो सीमाबाट भारत पस्दा छुट पाउने, तर चीन, मकाउ, हङकङ वा पाकिस्तान हुँदै भारत आउँदा भने पासपोर्ट आवश्यक हुने व्यवस्था गरेको छ। त्यस्तै 2015 जनवरी 9 भन्दा अघि भारतमा आश्रय लिएका दर्ता भएका श्रीलङ्काली तमिल शरणार्थीलाई छुट, कूटनीतिक वा सरकारी पासपोर्ट भएका व्यक्तिहरू, भिसा अन अराइभल पाउने देशका नागरिक वा भारत भ्रमणमा आएका विदेशी सैन्य जहाजका कर्मचारीलाई पनि भिसा सम्बन्धी प्रावधानबाट छुट दिएको छ। वाहक जस्तै बस, रेल, जहाज सम्बन्धमा पनि नयाँ व्यवस्था गरिएको छ। यात्री वा चालकहरूलाई भारत भित्र्याउँदा वा बाहिर लैजाँदा यदि कागजात नक्कली भएको कुरा विशेषज्ञ परीक्षण बिना पत्ता लगाउन नसकिएको भएमा वा यात्रु स्टोअवे अर्थात् लुकीचोरी चढ्ने भएमा वा उडान र जहाज डाइभर्ट भएर आएको अवस्थामा त्यस्ता यात्रुहरूको जिम्मेवारी वाहकलाई हुने छैन। यस्तै भारतीय सेनाका सदस्यहरू सरकारी कामकाजका लागि विदेश आउजाउ गर्दा उनीहरूको परिवारसहित पासपोर्ट वा भिजा नचाहिने भएको छ। नियमहरूका बारेमा सचेतना अभियान सञ्चालन भइरहेको बताइएको छ। नयाँ ऐन अनुसार फारम सीको आवश्यकता पूरा नगरेमा 3 वर्षसम्म जेल, 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्नेछ। उनले भने, नयाँ नियम अध्यागमन तथा विदेशी ऐन 2025 ले यस अघिका नियमहरू जस्तै पासपोर्ट नियम 1950 र विदेशी आदेश 1948लाई प्रतिस्थापन गरेको छ। जिल्ला प्रहरी उपरीक्षक वा प्रहरी उपआयुक्तहरूले विदेशी क्षेत्रीय दर्ता कार्यालय अन्तर्गत उत्तरी प्रदेशका 73 जिल्लाहरूमा विदेशी दर्ता अधिकारीको रूपमा काम गर्ने बताइएको छ। नियमअनुसार आपराधिक वा गैरकानूनी गतिविधिमा संलग्न अवाञ्छित विदेशीहरूले आवत जावत गर्ने रिसोर्ट, क्लब र मनोरञ्जन स्थलहरूलाई नागरिक अधिकारीहरूले बन्द गर्न सक्ने पनि बताइएको छ। त्यसपछि त्यस्ता ठाउँका मालिकहरूले पुनः सञ्चालन गर्न आधिकारिक स्वीकृति लिनुपर्नेछ।